लसो नमस्ते टस्तिलेक सम्पूर्ण दुसुम लामा सामाजिक सञ्जाल हेरिरहनु भएको मित्रजनहरूमा। अनि मैले केही दिनदेखि माला अर्थात् ठेवाको जानकारी दिइरहेको छु। अनि मालाको परिचय, मालाको परिभाषा के हो, अनि माला के कति प्रकारको हुन्छ, अनि माला के कसरी गनिन्छ भन्ने त्यसको बारेमा जानकारी दिइसकेको छु। अनि आज चाहिँ माला के कस्तो व्यक्तिले बनाउँदाखेरि उपयुक्त हुन्छ, के कस्तो व्यक्तिले बनाउन सकिन्छ, अनि माला उन्ने धागो के कस्तो, मालाको सामग्री के कस्तो चाहिन्छ भन्ने यसको बारेमा चाहिँ जानकारी दिइरहेको छु। अन्तिमसम्म हेरेर चाहिँ जानकारी लिनुहोला। मैले चाहिँ अनि यो चाहिँ बुद्ध स्वयंको वचन तन्त्रभित्र भएको अनुसार भनिरहेको छु। अनि योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने नि त्योहरू पनि हेर्नुहोला, किनकि यो यथार्थ जानकारीहरू त्यति धेरै प्रचार भइरहेको म देख्दिनँ। त्यसैले चाहिँ यथार्थ ज्ञान दिनको लागि चाहिँ मैले यो केन्द्रित गरेर चाहिँ मैले हजुरहरू सामु चाहिँ यो पस्किँदैछु। जस्तै माला उन्ने धागो पनि यो चाहिँ आजको भिडियो चाहिँ विशेष गरी अहिले माला व्यापारीहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ अझै पनि, र अब तान्त्रिक विधि विधान गर्नेहरूलाई चाहिँ एकदम उपयुक्त छ। किन भन्दाखेरि यथार्थ साँच्चीकै तपाईँलाई शक्ति चाहिएकै छ, बल चाहिएकै छ, योग्यवान हुनु नै छ भने चाहिँ तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। त्यसैले यो मालामा चाहिँ अहिले शान्ति, वृद्धि अनि अभिषेक अर्थात् अधिकार अनि क्रोधित अर्थात् उग्रता, यो चारवटा मालाहरू यसको फरक भिन्नता चारवटा हुन्छ। यो चारैवटाको उन्ने धागो फरक फरक छ, चारैवटाको रङ फरक फरक छ, चारैवटाको सामग्री फरक फरक छ। त्यसैले अब यो सर्वप्रथम चाहिँ यो माला उन्ने व्यक्ति चाहिँ खास महिला चाहिन्छ, त्यो पनि रजब जल नभएको, अहिले मुखले भाषामा भन्नु पर्यो भने भन्नुपर्दाखेरि चाहिँ महिनावारी मेन्स्ट्रुएसन नभएको महिलाहरू चाहिन्छ। अहिले तत्काल अहिलेको समयमा हेर्ने हो भने चाहिँ 11 र 12 बिचको नानीहरू हुनुपर्छ, त्यो पनि इन्द्रियहरू एकदम परिपक्व भएको, एकदम सुन्दरी यस्तोहरू चाहिन्छ रे, यस्तो उल्लेख गरेको छ। जस्तै मैले परीक्षण रिसर्च गरेको किताब अनुसार चाहिँ मैले यो एकमुष्ट बनाएको छु, त्यही पढेर चाहिँ सुनाउँदैछु। दोर्जे खान्डो नामाकरण गरेको चाहिँ ग्रन्थमा के छ भन्दाखेरि चाहिँ सोनुमाई कलवा हो भन्ने छ। यो चाहिँ एकदमै अब रजब जल नभएको त्यो नानीले चाहिँ बनाउनु पर्छ भनेको छ। यो पनि धागो पनि त्यस्तै नानीले बनाउनु पर्छ भने यो माला उन्ने व्यक्ति पनि त्यस्तै चाहिन्छ। यथार्थ झिङ्गेपा यथार्थ रूपी हो भने चाहिँ, हुन त अब मलाई चाहेको छ भने मैले उन्नुपर्ने हुन्छ, तपाईँले चाहेको छ भने तपाईँले उन्नुपर्ने हुन्छ प्रायः जस्तो। अब यथार्थ वास्तविकता यो तान्त्रिक विधि अनुसारै तपाईँले छिट्टै सिद्धि हुनु छ, वृद्धि हुनु छ भने चाहिँ यस्तो व्यक्तिबाट चाहिँ चाहिन्छ भनेको छ। देयाङ सुक जेसिन लुई जोक भनेको छ। अब अनुहार रूप रङ्गहरू चाहिँ उस भएको शरीर चाहिँ एकदम योग्यवान भएको, अब कुनै शरीरहरू अब जस्तै अपाङ्ग, अब इन्द्रियहरू नपुगेको यस्तो व्यक्ति हुनुहुन्न। चाङसिङ ढेन्देन नेपरमा उहाँको वचन पनि एकदम सरस्वतीको जस्तै एकदम मलिलो मिठो वचन भएको चाहिन्छ भन्नुभएको छ। देई कलवे ཕྲེང་ཐག་नि, यदि यस्तो व्यक्तिले बनाएको यो धागो हो भने पनि अब ढोलवे ngodup केवर घिउरुस, यसको चाहिँ सिद्धि छिटै प्राप्त हुने, सिद्धि राम्रो हुने भन्ने यस्तोहरू छ। यो सबै चाहिँ नपढौँ होला। अब छोटकरीमा जानकारी दिनु पर्दाखेरि चाहिँ एकदमै भर्खरको नानी 11 देखि 12 वर्ष बिचको एकदमै राम्री यस्तोले बनाएको हुनुपर्छ। ठाउँमा माला उन्ने व्यक्ति पनि त्यही चाहिन्छ भने अब बनाउने व्यक्ति पनि त्यस्तै चाहिन्छ। अनि जुन माला उन्ने धागोहरू पनि धेरै प्रकारको यो हुन्छ। जस्तै तपाईँको माला उन्ने धागो 9वटा भन्ने छ, 3वटा भन्ने छ, 5वटा भन्ने छ। 9वटा धागो खासै धागो एउटा अहिले हाम्रो गाउँघरतिर यसरी बेड्ने यस्तो हुन्छ नि, खास त्यस्तो धागोमा उन्नुपर्ने भनेर भनेको छ। त्यो चाहिँ 9वटा चाहिन्छ भनेको छ। प्राय 9वटा चाहिन्छ भन्नुको अर्थ के हो भन्दाखेरि एउटा चाहिँ वज्रबुद्ध, अहिले जुन तान्त्रिक विधिभित्र चाहिँ वज्र बुद्धलाई बुद्ध मानिन्छ। अनि त्यो वज्र बुद्धको चाहिँ रूपमा चाहिँ प्रतीकमा चाहिँ एउटा चाहिँ त्यो हो भने आठवटा चाहिँ अष्टबोधिसत्व, हामीले झाङचुसेम्बा गे भन्छ, न्यवेसे गे पनि भन्छ, झाङचुसेम्बा गे पनि भन्छ। यो नौवटाको प्रतीकको लागि चाहिँ नौवटा धागोमा उन्नुपर्छ भनेर भनेको छ। त्यो पनि त्यही शास्त्रभित्र के छ भने चाहिँ झाङचुसेम्बा गेदाङ दोर्जे छाङ भनेर भनेको छ। अष्ट बोधिसत्व र वज्रबुद्ध भनेको। अनि एउटा चाहिँ तीनवटा धागोमा उन्ने हुन्छ। त्यो तीनवटा धागो चाहिँ के हो भन्दाखेरि चावसुम भनेको छ। यो चाहिँ त्रिमूल भनेको हो अथवा त्रिजरा भनेको छ। चावसुम के के हो भन्दाखेरि चाहिँ त्रिजरा चाहिँ के के हो भन्दाखेरि चाहिँ लामा हिदम खान्डो। लामा भनेको चाहिँ गुरु हो। यो तान्त्रिक विधिभित्र चाहिँ लामा साङ्गे लामा चाहिँ भनिन्छ। गुरु नै बुद्ध हो, बुद्ध नै गुरु हो भनेर यसरी भनिन्छ प्रथम। अब हिदम भनेको चाहिँ इष्टदेव, जस्तै तपाईँ कुन वर्गको हुनुहुन्छ त्यो अनुसार तपाईँको इष्टदेव हुन्छ। अनि एउटा चाहिँ खान्डो अर्थात् धागिनी, ढागिनी, यसरी चाहिँ यो तिनटाको प्रतीकमा चाहिँ यो धागो चाहिन्छ भनेको छ। अनि अब नौवटा र तीनवटाको भनिसक्यो। अब पाँचवटाको अर्थ चाहिँ के हो भन्दाखेरि पाँचवटा बेडेको पाँचवटा धागो, त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि पञ्चबुद्ध पञ्चढागिनीको प्रतीकमा यसरी राखिन्छ अथवा पञ्च मार्ग प्राप्त हुनुको लागि ग्यालवा रिङ्गा भनेर भनेको छ है। अनि जस्तै शान्ति देवी देवताको मन्त्र जप गर्नेको माला हो भने चाहिँ तपाईँले सेतो धागो चाहिन्छ। अब नौवटा धागोमा उनेको भए नि, पाँचवटामा उनेको भए नि, तीनवटा धागोमा उने पनि त्यो फरक परेन, तर सेतो धागोमा चाहिन्छ। अनि वृद्धि अर्थात् घेबा, उदारता पनि भनिन्छ। यसको लागि माला हो भने चाहिँ तपाईँको चाहिँ पहेँलो धागो चाहिन्छ। अनि वसिद्ध अर्थात् अभिषेकको लागि हो भने चाहिँ रातो धागो चाहिन्छ। त्यो चाहिँ अब पाँचवटा, नौवटा, तीनवटा, त्यसमा फरक परेन धागो चाहिँ। अनि ढक्पो अर्थात् यो उग्रता क्रोधित देवताहरूको भने चाहिँ कालो धागो अथवा एकदम गहिरो निलो धागो चाहिँ चाहिन्छ हजुरहरूलाई। बनाउने व्यक्ति चाहिँ नानी, भर्खरको नानी भनेको छ। अनि अब यदि यो एकमुष्ट ले राप्जम्बा भनिन्छ, शास्त्रीको माला हो भने चाहिँ शास्त्री भने चाहिँ फेरि राप्जम्बा हो। यसको माला हो भने चाहिँ तपाईँले पञ्च कलरकै चाहिन्छ भन्ने यसरी तोकिएको छ। पञ्च ढागिनीको कलर अथवा पञ्चबुद्धको कलर अथवा पञ्चमार्ग प्राप्त हुनुको लागि भनेर चाहिँ यो भनेको छ। अनि अब तपाईँले मालाभित्र यो देखिरहनु भएको छ है, यसको चाहिँ कतिपयले यसको व्याख्या त्यति गरेको पाइँदैन रहेछ, त्यसैले म यसको पनि विस्तृत जानकारी दिनेछु। सूत्रभित्र बुद्ध स्वयंले भन्नुभएको के के छ भनेर। जस्तै कि तपाईँले यहाँ त्रिकायाको प्रतीक भनेर मान्न सक्नुहुन्छ। जस्तै त्रिकाया के के हो, छेगु, लोङ्गु, टुल्कु भनेर भनिन्छ। छेगु भनेको धर्मकाया अथवा यसलाई बुझ्नुपर्छ अरे। अनि दुईटा लोङ्गु अर्थात् निर्माणकाया अनि सम्भोगकाया, यसरी त्रिकायाको चाहिँ प्रतीक हो भनेर चाहिँ यो देखाएको छ। अब योभन्दा नि अझै धेरै विस्तृत जानकारी चाहिँ म घिउ ग्याल्पो ग्युताकपनी भनेर भनेको छ। झ्यामगोन रिम्पोचेको चाहिँ प्रथम अवतारीको उहाँले चाहिँ ग्युताकपनी भन्ने ग्रन्थभित्र चाहिँ तन्त्र ग्रन्थभित्र उल्लेख गरेको छ। त्यसको विस्तृत जानकारीमा चाहिँ यसको अझै योभन्दा नि विस्तृत जानकारी दिनेछु। अहिलेको लागि चाहिँ यो त्रिकाया भनेर नै बुझ्न सकियो अथवा हामीले वज्रबुद्ध भनेर नै बुझ्न सकिन्छ। तपाईँले मन्त्र जप गर्दाखेरि तपाईँ इष्टदेवको मन्त्र जप गर्दै हुनुहुन्छ भने इष्टदेव भनेर नै बुझ्न सकिन्छ अथवा यसलाई चाहिँ चैत्य भनेर पनि यसरी बुझ्न सकिन्छ। यो चाहिँ हस् त आज चाहिँ हजुरहरूलाई यो माला के कस्तो व्यक्तिले उन्दाखेरि राम्रो अनि के कस्तो सामग्री चाहिन्छ, धागो कतिवटा चाहिन्छ भन्ने यसको जानकारी दिएको छु। फेरि एउटा अन्तिममा फेरि यो भन्नै बिर्सेछु। अनि हामीले माला उन्ने धागोको यो जुन यो बाहिरको धागो छ यो धेरै लामो पनि हुनु हुँदैन, धेरै छोटो पनि हुँदैन। लामो भएको चाहिँ शीलभङ्ग भएको प्रतीक भनिन्छ भने छोटो भएको चाहिँ कन्जुस, लालची, लोभी भन्ने बुझाइन्छ भन्ने यो छ। यो चाहिँ जस्तै कि मैले पहिला अष्टमङ्गल पाठको बारेमा नि भन्दाखेरि नि त्यसको बारेमा नि जानकारी दिइसकेको छु, त्यो पानी चढाउनेको बारेमा नि। यदि यस्तोहरू जानकारी लिनु छ भने त्यो भिडियो पनि हेर्न सकिन्छ। आजको लागि यति नै। अनि अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ त्यो पनि राम्रो हेर्नुहोला। विस्तृत जानकारी मालाको बारेमा चाहिँ के कस्तो छ, बुद्ध स्वयंले भन्नुभएको तन्त्र ग्रन्थहरूमा के के छ भन्ने जानकारी दिएको छु। हस्त, धन्यवाद। मङ्गलम।